कर्मी सङ्घ काठमाडौँ सम्पर्क समितिको प्रथम साधारण सभा तथा विविध सांस्कृतिक कार्यक्रमका सभापति महोदय, आजका यस कार्यक्रमका प्रमुख अतिथिज्यू, हाम्रो साउन्डबाट हिँडिसक्नु भएको छ राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रीय अध्यक्षज्यू लगायत ड्यासमा आसीन अतिथिज्यूहरू, उपस्थित कलाकार साथीहरू सबैलाई स्वीकार्नु साङ्गीतिक अभिवादन, साङ्गीतिक नमस्कार।
ठिक छ त, यहाँ त मान्छे धेरै छ। देख्ने यता।
ताली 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 भयो।
अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घ पछिल्लो चरणमा अलिकति अहिले हामी कुनै पनि फर्मल कार्यक्रम गर्दाखेरि कार्यक्रमलाई कतातिर लाने, कार्यक्रमलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने कुरोहरू हुन्छ। कार्यक्रमको सबै चाहिँ के त आफ्नो एउटा रुल हुन्छ, एउटा सिस्टम हुन्छ। आज यो काठमाडौँ सम्पर्क समिति भन्न साथ के छ भनेपछि राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा नेपालको संरचना अनुसार 7वटा प्रदेश छ र राष्ट्रिय सङ्गीतकर्मी सङ्घको साङ्गठनिक संरचना अनुसार 8वटा प्रदेश छ। एउटा चाहिँ उपत्यका विशेष समिति छ, त्योलाई पनि प्रदेशको रूपमा मानेर 8वटा प्रदेशको रूपमा चाहिँ काउन्टिङ गरेको छ। त्यो माताहतमा उपत्यका विशेष समितिको माताहतमा काठमाडौँ जिल्ला, भक्तपुर जिल्ला, ललितपुर जिल्ला पर्दछ र काठमाडौँ जिल्लाको आज साधारण सभा भइराख्दाखेरि देशैभरिको कलाकारहरू काठमाडौँ जिल्लामा बसेर अन्य जिल्लाको कलाकारहरू काठमाडौँ जिल्लामा साङ्गीतिक क्षेत्रमा काम गरिरहेका कलाकारहरू उपस्थित भएको हुनुपर्ने हो, तर सबै कलाकारहरू उपस्थित भएको देखिँदैन। नम्बर 1 त्यो हो। अर्को कुरो, हामी साधारण सभाको कार्यक्रममा छौँ। साधारण सभाको कार्यक्रममा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको विधान अनुसार आजीवन सदस्य सबैले भोटिङ गर्नुपर्छ यदि उपस्थित भएसम्म, तर आजीवन सदस्य पनि उपस्थित त्यति भएको देखिँदैन। सँगसँगै अबको आगामी कार्यक्रमहरूमा काठमाडौँ सम्पर्क समितिलाई म के भन्न चाहन्छु भने, तपाईँले निमन्त्रणा गर्दाखेरि देशैभरिको कलाकारहरू काठमाडौँ जो बसेर काम गरिरहेछन् ती कलाकारहरूलाई निमन्त्रणा गर्नु पर्यो, नम्बर 1। र अर्को कुरो, राष्ट्रिय सङ्गीतकर्मी सङ्घले केन्द्रीय राष्ट्रिय सङ्गीतकर्मी सङ्घ केन्द्रको आयोजनामा राष्ट्रिय सङ्गीतकर्मी सङ्घको गाना बनाएको छ। कुनै पनि फर्मल प्रोग्राममा त्यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घको संस्थाको गीत बजाउनुपर्छ। त्यो।